भने आजको सेसनलाई हामी अगाडि बढाउनेछौँ। हामीले हिजो चाहिँ कुन कुन विषयवस्तुलाई जोडिसकेका छौँ भने अन्तर्वार्ता सम्बन्धी है, हामी शिक्षक सेवा छैन सर भन्नुभयो, किन छैन हो? रेडी हुनुहोस् है। हामीले हिजो शिक्षक सेवा आयोग हामीले पढ्दै गरेको चाहिँ शिक्षक सेवा आयोग नियमावली है, शिक्षक सेवा आयोग नियमावली, आयोग नियमावली नियमावली कति हो? 2057। अब 57 लेखिसकेपछि डेट पनि लेखिहाल्नुहोस्, 7 महिना 24 गते होइन, प्रमाणीकरण प्रकाशन मिति होइन 2057 7 महिना 24 गते। यसको आज हामी डे 3 मा छौँ, डे 3 है, day 1, day 2, day 3, day 2 हेर्नु भएको छैन भने हेर्नु होला। खाना खान जानुभएको सर तपाईँ आउनु भन्नुभएको छ, अब खाना चाहिँ 1 घन्टा पछि खानुहोस् है, नत्र भिडियो हेर्दा पनि हुन्छ, समस्या परेन। हिजो हामीले अन्तर्वार्तासम्म भ्याएका थियौँ, आज बढुवा र यो वैकल्पिक उम्मेदवारलाई नियुक्ति पनि गर्न सक्ने व्यवस्था पनि छ होइन, 10% वैकल्पिक लिस्टमा पनि राखिने भनेको छ। अब त्यसलाई चाहिँ कसरी, कस्तो अवस्थामा वैकल्पिकलाई चाहिँ नियुक्ति दिइन्छ त, त्यसको बारेमा हेरौँ, त्यसपछि बढुवामा आजको विशेष गरी त्यही रहनेछ र विशेष प्रश्न उत्तरहरू पनि अन्तिममा एमसिक्यू पनि गर्नेछौँ है त। ल, पहिलो पोइन्टमा वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्न सक्ने अवस्था लेख्नुहोस् त। वैकल्पिक उम्मेदवार सम्बन्धमा हामीले हिजो कति पर्सेन्ट रे, ल भन्नुहोस् त, वैकल्पिक उम्मेदवार कति प्रतिशत प्रकाशन गरिन्छ? उम्मेदवारलाई नियुक्ति सम्बन्धमा है त, नियुक्ति गर्ने भनेर लेख्नुहोस् न। कस्तो अवस्थामा नियुक्ति गरिन्छ? नियुक्ति गर्ने अथवा नियुक्त गर्ने है, यो वैकल्पिक उम्मेदवारलाई कस्तो अवस्थामा नियुक्ति गर्ने यो सम्बन्धमा है एकदमै महत्त्वपूर्ण छ। कसले गर्ने, यो कसले गर्दछ साथीहरू भन्नुहोस् त, कसले गर्ने, कसले गर्ने भन्नुहोस् त, थाहा छ तपाईँहरूलाई कसले गर्ने? र अवस्थाहरू भनेको चाहिँ कुन कुन अवस्थामा चाहिँ यो वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्ने। ल, पहिलो एक नम्बरमा यो पहिलो पोइन्टमा लेख्नु होला, सर्टकटमा लेख्छु है। यो सिफारिस शिक्षक सेवा आयोगले सिफारिस गर्नुभयो होइन, शिक्षक सेवा आयोगले सिफारिस गरिसकेपछि सबै जिल्ला कार्यालयहरूमा, जिल्ला शिक्षा कार्यालय अथवा समन्वय इकाइमा पठाइदिन्छ हो, जिल्ला अन्तर्गतको शिक्षाको निकायमा पठाउने गर्छ, सिफारिस गर्छ शिक्षक सेवा आयोगले होइन। त्यहाँ मानव स्रोत अनि मन्त्रालय कता कता सबै होइन, मानव स्रोतबाट कता कता पुगेर अन्तिममा जिल्लामा पुग्छ। जिल्लामा आइसकेपछि के गर्छ त, जिल्लाले त नियुक्ति दिने हो। त्यो नियुक्तिको लागि सिफारिस गरिएको मितिदेखि यदि 30 दिनभित्र नियुक्ति नलिएमा, बुझ्नुहोस् है, 30 दिनभित्र नियुक्ति नलिएको खण्डमा पनि वैकल्पिक उम्मेदवारलाई के गरिन्छ, सिफारिस गरिन्छ, वैकल्पिक उम्मेदवारलाई चाहिँ नियुक्ति गरिन्छ है, अथवा नियुक्त गरिन्छ। ठिक छ, त्यहाँनिर तपाईँ लेख्नुहोस् सिफारिस गरेको मितिबाट 30 दिनभित्रै साथीहरू, यहाँ यो पोइन्टमा अस्ति पनि झुक्किनु भएको थियो कि साथीहरू, लाईसेन्स गर्दाखेरि 30 दिनभित्र हो। यदि सिफारिस गरेको मितिबाट 30 दिनभित्र यदि नियुक्ति लिन न नियुक्ति है, नियुक्ति नलिएमा, जसको नियुक्ति गर्नुपर्ने तिनीहरू मध्येबाट कसैले लिएन भने अनि वैकल्पिक उम्मेदवारको चाहिँ पालो आउँछ। नियुक्ति नलिएमा एउटा अवस्था यो छ। कति दिनभित्र भन्नुहोस् त, कति दिनभित्र? 30 दिनभित्र भनेर सोध्छु है साथीहरू। सिफारिस गरेको मितिबाट 30 दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेदवारलाई पनि चाहिँ सिफारिस गरिने अथवा नियुक्ति दिइने यो व्यवस्था छ है। अनि अर्को के छ भने, अर्को दोस्रो पोइन्टमा यदि वैकल्पिक उम्मेदवार भनेको त एक वर्षको लागि, यो एक वर्षको लागि मान्यता हुन्छ, 10% निर्धारण गरिन्छ र एक वर्षको लागि, एक वर्ष नकट्ने गरिकन वैकल्पिक उम्मेदवारको चाहिँ योग्यता क्रम अनुसार चाहिँ नियुक्ति गरिन्छ हैन। यदि त्यो एक वर्षभित्र चाहिँ है कुनै एउटा सिफारिस गरेको उम्मेदवारको मृत्यु भयो अथवा राजीनामा दियो हैन, अथवा माथिल्लो पदमा के भयो त नियुक्ति भयो, जस्तै प्राविको छ हैन, प्राविको छ, एक वर्ष भएको छैन, मानव 6 7 8 9 महिना 10 महिना 11 महिना भयो, एक वर्ष नकटेको छ र माविमा नाम निकाल्यो, अब त्यही तहमा बस्ने त्यो कुरो भएन, माविमा नियुक्ति लिन्छ हो। माविमा नियुक्ति लिँदाखेरि चाहिँ त्यो पद चाहिँ खाली हुन्छ नि त, त्यसमा चाहिँ के हुन्छ, एक वर्ष पुगेको हुँदैन हो। त्यो अवस्थामा पनि के हुन्छ त, वैकल्पिक उम्मेदवारलाई के गरिन्छ, नियुक्ति दिइन्छ अथवा सिफारिस गरिन्छ। ठिक छ। अब यहाँनिर तपाईँहरूले के गर्नुहोस् के लेख्नुहोस् भने जस्तै राजीनामा दिएमा, मृत्यु भएमा र माथिल्लो पदमा सिफारिस भएमा, यो अवस्थामा पनि के हुन्छ त भने वैकल्पिक उम्मेदवारलाई नियुक्ति गर्ने व्यवस्था रहेको छ है। र अर्को एउटा पोइन्ट के छ भने तेस्रो नम्बरमा के छ भने साथीहरू एकदमै भेरी इम्पोर्टेन्ट। अब यो नियुक्ति पत्र लियो, हेर्नुहोस् है, मैले तपाईँलाई क्वेसनै गरेँ, नियुक्ति पत्र त लियो, हेर्नुहोस्, नियुक्ति पत्र लिइसकेपछि विद्यालयमा हाजिर भएन, नियुक्ति पत्र लियो विद्यालयमा हाजिर गरेन, गर्नु भएन, पद बहालै गरेन भने कति दिनभित्र, सर ट्रायल पिरियडमा के भन्नुभयो पछि हेरौँ है मेसेज, त्यो Q&A मा लेख्नु होला है। हो, नियुक्ति पत्र लियो तर विद्यालयमा हाजिर गर्न गएन, कति दिनभित्र गएन भने है, नियुक्ति पत्र लिएको कति दिनभित्र विद्यालयमा हाजिर गर्न गएन भने के गरिन्छ, वैकल्पिक उम्मेदवारलाई बोलाइन्छ। ल भन्नुहोस्, यो प्रश्नमा अब धेरैजना अस्ति पनि लाईसेन्स पढ्दाखेरि पनि धेरैजना विवादित बन्नुभएको, कतिजना साथीहरूलाई याद छ। ल भन्नुहोस् त कति दिन हो, 15 दिन, 20 दिन, 30 दिन, 10 दिन, कति दिन? ल भन्नुहोस् त। नियुक्ति पत्र दिएको, यहाँनिर लेख्नुहोस् त, नियुक्ति पत्र दिएको, साथीहरूले मिलाउनु भएन है, नियुक्ति पत्र दिएको मितिले दिनभित्र हेर्नुहोस् है, दिनभित्र पदस्थापना गरिएको विद्यालय, पदस्थापनाको लागि पत्र पठाइन्छ होइन, पदस्थापना गरिएको विद्यालयमा हाजिर नगरेमा, हाजिर नभएमा। ल भन्नुहोस्, अब तपाईँको एन्सर लगभग 90% मिलेन, अब के गर्नु, तपाईँको आन्सर 90% मिलेन, 90% मिलेन। अब त्यसको विकल्पहरू केही छैन, म शिक्षक सेवा नियमावली तपाईँलाई यहाँ देखाइदिन्छु है त। मैले भने विश्वास लाग्नुहुन्न तपाईँ। यो सम्बन्धी चाहिँ अस्ति पनि मैले डिस्कसन पनि गरेको हो है, वैकल्पिक उम्मेदवारको नियुक्ति सम्बन्धमा। ल अब यहाँनिर हेर्नुहोस्, कतै देख्नुभयो शिक्षक सेवा आयोग नियमावली हो है यो, यहाँ कतै कतै देख्नुभयो भएन? सिफारिस गरेको उम्मेदवारले सम्बन्धित जिल्ला शिक्षा कार्यालयबाट अथवा नियुक्तिका लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले 30 दिनभित्र नियुक्ति नलिएमा एउटा भयो है। अनि निजको मृत्यु भयो, राजीनामा दिई वा माथिल्लो पदमा के भयो त नियुक्ति लिएको खण्डमा अथवा परीक्षणकालभित्रै रिक्त भयो आएमा है, यो भयो। परीक्षणकाल भन्यो भने सामान्यतया महिलाको लागि 6 महिना, पुरुषको लागि 1 वर्ष हो। अब यो 1 वर्षको लागि चाहिँ मान्यता दिइन्छ। त्यसपछि तेस्रो पोइन्टमा हेर्नुहोस् त, नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र पदस्थापना गरेको विद्यालयमा हाजिर नभएको। बुझ्नुभयो? कति दिन रहेछ, कति दिन रहेछ भन्नु, कति दिन रहेछ हेर्नुहोस् त। 11 संशोधन हेर्नुहोस् है, फेरि यो पुरानो हो सर फाइल भन्नु होला, यहाँ 11 संशोधनसम्मको छ, 5औं 11 संशोधनसम्म थप गरेका कुराहरू छ। ल भन्नुहोस् कति दिन रहेछ। यहाँ दुई तिनजना केही साथीहरू है, मैले 10% भन्दा बढी आन्सर मिलेको थिएन। ल अब थप्नुहोस् यहाँ कति दिन। एउटा कुरा तपाईँ नबिर्सिनुहोस् कि विद्यालयमा यदि कुनै शिक्षक 15 दिनसम्म जानकारी नगराइकन विद्यालयबाट के भयो त, गायब भयो, त्यही त हो नि होइन, गायब भयो भने पद पनि चैट हुन्छ। बुझ्नुभयो? विद्यालयलाई जानकारी नदिकन विद्यालयमा 15 दिनसम्म अनुपस्थिति भयो खण्डमा त्यो अवस्थामा शिक्षकलाई चाहिँ के गरिन्छ, हटाइन्छ, पदबाट हटाइने व्यवस्था त्यो पनि छ। यहाँनिर चाहिँ तपाईँको के छ भने नियुक्ति पत्र दिएको मितिले 30 दिनभित्र यदि पदस्थापना जुन विद्यालयमा पठायो त्यो विद्यालयमा चाहिँ त्यो शिक्षकले हाजिर लगाएन, हाजिर गर्यो भने 30 दिनभित्र चाहिँ के गरिन्छ त, वैकल्पिक उम्मेदवारलाई पठाइन्छ, सिफारिस गरिन्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ भन्नुहोस् त। अब क्लियर हुनुभयो कि भएन? यहाँनिर तपाईँले कति थप्नु पर्यो भन्नुहोस् त, 30 दिन थप्नु पर्यो है। ल, अनि यो नियुक्ति कसले गर्ने रहेछ? जिल्ला समन्वय इकाइ प्रमुख अहिलेको होइन, अथवा जिल्ला शिक्षा अधिकारी है। कसले गर्ने हो? इकाइ प्रमुख, अहिले इकाइ प्रमुख भयो होइन, जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षा अधिकारी। ठिक छ, ठिक छ। के भन्नु छ भन्नुहोस् त ल, केही छ? छ या छैन? क्लियर हुनुहुन्छ नि? ल अब बल्ल क्लियर भयो सर, अहिलेदेखि के भयो के भयो भन्नुभयो। ल अब बल्ल क्लियर हुनुभयो, ठिक छ। ल अब नबिर्सिनु होला है त, लाइसेन्समा पढ्ने साथीलाई त भनेको। ल वैकल्पिक उम्मेदवारलाई यसरी गर्ने। अब वैकल्पिक उम्मेदवारको समयावधि भनेको मात्र 1 वर्षको लागि है, यो भनेको चाहिँ 1 वर्षको लागि हो, 1 वर्ष। यसको कार्य भनेको चाहिँ 1 वर्षभित्र है, 1 वर्षभित्र चाहिँ वैकल्पिक उम्मेदवारलाई के गरिन्छ, नियुक्ति गरिन्छ, त्यसपछि चाहिँ मान्यता हुन्छ है। यो भनेको चाहिँ के हो त, 1 वर्ष भनेको चाहिँ आयोगले सिफारिस गरेको 1 वर्ष ननागेपछि चाहिँ कुनै पनि वैकल्पिक उम्मेदवारलाई नियुक्ति गरिँदैन होइन, नागिसकेपछि होइन, त्यो ननाग्नुभन्दा अगाडि आयोगले सिफारिस गरेको, जस्तै आयोगले शिक्षा सेवा आयोगले अस्ति भर्खरै सिफारिस गरेर अहिले जिल्लाबाट नियुक्तिको लागि चाहिँ पालिका छनौट के के भनेर चाहिँ निकालिरहेको छ होइन। आयोगले सिफारिस गरेको मितिदेखि 1 वर्ष नपुग्दोसम्म चाहिँ वैकल्पिक उम्मेदवारलाई त्यस्तो भयो खण्डमा होइन वैकल्पिक उम्मेदवारलाई सिफारिस गरिन्छ। यदि 1 वर्ष नागिसक्यो भने त्यसपछि काम छैन, वैकल्पिक उम्मेदवारको कामै भएन। क्लियर? 1 वर्षपछि चाहिँ कामै भएन कि 1 वर्षपछि यदि रिक्त पद भयो भने काम भएन भन्नु खोज्यो है। फेरि ऊ नियुक्ति भएको 1 वर्ष मात्र काम गर्छ सर भन्नु, त्यस्तो होइन है, त्यो करार जस्तो होइन, त्यो त थाहै भइहाल्यो, नियुक्ति भयो भने त थाहै भइहाल्यो नि, नियुक्ति भयो भने त थाहै भइहाल्यो, सिफारिस गर्यो भने त थाहै भइहाल्यो, त जिन्दगीभरिको लागि भयो, करार होइन त्यो। तर 1 वर्ष सिफारिस गरेको नागेको एक वर्षपछि यदि कुनै पद खाली भयो खण्डमा त्यति बेला वैकल्पिक उम्मेदवारको कुनै अर्थ रहँदैन भन्न खोजेँ है त। त्यसपछि नियुक्ति गरिने छैन भन्ने कुरा। क्लियर हुनुहुन्छ नि? क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ यो हुनुहुन्न अझै भन्नुहोस् है, केही छ? क्लियर हुनुहुन्छ नि? केही छ भने अझै भन्नुहोस् है यसको बारेमा। सर छैन नै, आन्सर ठिक छ, प्लिज प्लिज भन्नुभयो, के प्लिज भन्नुभएको? अनिता थापा म्याम, ल भन्नुहोस् त, के प्लिज भन्नुभएको मैले बुझिनँ, तपाईँको कुरो बुझिनँ। क्युएनएमा लेख्नु भएको छैन? ए क्लियर छ भन्नुभयो, ल ठिक छ। ल अब अर्को विषयवस्तुमा जाउँ हामी। अर्को विषयवस्तु भनेको चाहिँ बढुवा सम्बन्धीको विषयवस्तुमा हामी अगाडि बढ्छौँ है त। अब परिच्छेद नम्बर 4 मा बढुवा सम्बन्धी व्यवस्था, रेडी हुनुहोस् है त। अब हामी परिच्छेद नम्बर 4, परिच्छेद नम्बर 4 मा के को व्यवस्था छ त? बढुवा सम्बन्धी। बढुवा, हामीले बढुवा भनेको कुन कुन तह हुन्छ भन्नुहोस् त, कुन कुन श्रेणी हुन्छ बढुवाको, कुन कुन श्रेणी हुन्छ थाहा छ तपाईँहरूलाई? बढुवा कुन कुन श्रेणीमा मिल्छ? मिल्छ मिल्छ, मजाले मिल्छ, तर एक वर्ष करारको पनि एक वर्ष हो। करार तपाईँको नियुक्ति भएको एक वर्षको लागि हुन्छ होइन। करार भन्ने त एकै वर्ष हो, तर एक वर्षभित्रको लागि, भित्रमा पनि तपाईँले चाहिँ त्यो पदको लागि अथवा जुनसुकै विभिन्न अस्थायी करार खुलेको छ भने तपाईँले स्वतः पाउनुहुन्छ, तर तपाईँको योग्यता क्रम अनुसार पाउनुहुन्छ। त्योभन्दा माथिल्लो तल्लो कुन के छ अरू पनि आइदियो भने समस्या हुन्छ, त्यही हो है त। ल, बढुवा कुन कुन तहमा हुन्छ, कुन कुन श्रेणीमा? तृतीय श्रेणी भनेको शिक्षक सेवा आयोगको तृतीय श्रेणी भनेको प्रवेश श्रेणी हो होइन। अब बढुवा भनेको चाहिँ द्वितीय श्रेणी र प्रथम श्रेणी। अब यसको विज्ञापन कति कति हुन्छ, कोटा निर्धारण कसरी हुन्छ भन्ने विषयमा त हामीले पढिसक्यौँ, ठिक छ है। अब यो बढुवामा के हुन्छ भने प्रथम श्रेणी है, बढुवामा प्रथम श्रेणी र द्वितीय श्रेणी हुन्छ। तृतीय श्रेणी त हाम्रो नियुक्ति हुने प्रवेश भयो है। अब यो बढुवामा कस्तो तरिकाले हुन्छ भन्नुहोस् त? दुईटा तरिकाले है, एउटा आन्तरिक प्रतिस्पर्धा र अर्को के हुन्छ, आन्तरिक प्रतिस्पर्धा हुन्छ। आन्तरिक प्रतिस्पर्धा हुन्छ भने अर्को के हुन्छ ल भन्नुहोस् त, अर्को के हुन्छ, के को आधारमा हुन्छ ल भन्नुहोस् त, के को आधारमा हुन्छ? कासुम कार्य सम्पादन मूल्याङ्कन है, कार्य सम्पादन सर्टकटमा लेखेँ है। अब यो बढुवाको पद पनि 100% नै हुन्छ, तपाईँहरूलाई थाहा छ नि। बढुवालाई जति छुट्याएको छ द्वितीय प्रथमको लागि होइन, त्यो भनेको चाहिँ 100% पद हो होइन, पद 100 हो। यो 100लाई चाहिँ आन्तरिक र कार्य सम्पादनमा छुट्याएको हुन्छ। यो आन्तरिकको लागि कति प्रतिशत? 25% पद निर्धारण गर्छ होइन, निर्धारण गर्छ नि त 25%। अनि त्यसपछि चाहिँ तपाईँको कार्य सम्पादनको लागि कति प्रतिशत त? 75% है त, 75% पद निर्धारण गर्छ। यसलाई निर्धारण गर्ने अथवा पद छुट्याउने भन्नु खोज्छ है त, कोटा छुट्याउने भन्ने, यसलाई लेख्नुहोस्। अब यो यसको चाहिँ अब कार्य सम्पादनका विभिन्न आधारहरू छन् होइन, त्यसको बारेमा हामी जान्छौँ। त्योभन्दा पहिला 25% पद निर्धारण सम्बन्धी चाहिँ हामी थोरै जाऊँ है। यसको के हुन्छ? लिखित परीक्षा हुन्छ। यसको के हुन्छ? लिखित परीक्षा हुन्छ तथा अन्तर्वार्ता पनि हुन्छ कि हुँदैन? लिखित परीक्षा, यो लिखित परीक्षा यसको बारेमा हामीले अस्ति लेखिसकेका छौँ है। अब लिखित परीक्षामा के हुन्छ? 100 पूर्णाङ्क हुने, 100 पूर्णाङ्क हुने, सबै लेखिसकेको छ अस्ति। यहाँ छोटो मैले छोटकरीमा तपाईँलाई रिभिजन गराएँ। 100 पूर्णाङ्क हुने, 100 पूर्णाङ्कमा 40 उत्तीर्णाङ्क हुने, 40 उत्तीर्णाङ्क हुने, ठिक छ। यो 100 पूर्णाङ्कमा तपाईँको के हुने त? वस्तुगत 40 अङ्क, विषयगत कति आउने त? विषयगत 60 अङ्कको सोधिने, ठिक छ। यो हुन्छ, बुझ्नुभयो भने अस्ति हामीले गरिसकेका छौँ है। अब हामी विशेष गरी चाहिँ यो शिक्षकको कार्य क्षमता अथवा क्षमतामा मूल्याङ्कनमा आधारित रहेर गरिने यो चाहिँ बढुवाको बारेमा चाहिँ विशेष गरी यसको हेर्छौँ। यसको यति नै लेख्नुहोस् है त, ठिक छ। ल, अब हामी कार्य सम्पादन मूल्याङ्कन, कार्य क्षमता मूल्याङ्कनका आधारहरू हेर्छौँ। ल, यसलाई अर्को पोइन्टमा लेखौँ है त। ल, शिक्षकको बढुवा हुनको लागि 5 वर्ष चाहिन्छ, तालिम अनिवार्य चाहिन्छ भन्ने त थाहा छ नि हामीलाई, अस्ति पनि लेखाएको भर्खरै होइन। तालिम नलिएकाले 5 वर्षभित्र तालिम लिस्ट 60 हो भन्नुभयो, के 60 भन्नुभयो? 60 लेखेको छु है मैले, 60 अङ्क र 40 अङ्क, वस्तुगत 40, विषयगत 60, उत्तीर्णाङ्क 40, पूर्णाङ्क 100 है। अनि शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अथवा बढुवाको लागि उम्मेदवार हुनको लागि 5 वर्ष हुनुपर्छ, थायीमा नियुक्ति भएको 5 वर्ष हुनुपर्छ। अस्ति लेखिसकेका छौँ, नत्र लेख्नुहोस्, माथि टपमा लेख्नुहोस् है, बढुवाको लागि 5 वर्ष अनिवार्य, 5 वर्ष थायी चाहिँ हुनुपर्ने भनेर पनि लेख्नु पर्यो, ठिक छ। अब त्यसको लागि यदि तालिम नलिएको छ भने तालिम लिनुपर्छ है। अन्य जस्तै विभिन्न साइन्स बिबिएसबाट गएका होइन, एजुकेसन तथा 1 इयर बिएड नगरेका तिनीहरूले गर्नु पर्यो, अनि मात्र उम्मेदवार हुन पाइन्छ। र म अब विशेष गरी यो पोइन्टमा है, यो मात्र बाँकी छ हाम्रो शिक्षकको कार्यक्षमता मूल्याङ्कन, शिक्षकको कार्यक्षमता मूल्याङ्कनको अङ्क विभाजन, अङ्क विभाजन कति आधार छन् भन्नुहोस् त। यो अङ्क विभाजन गर्ने शिक्षकको कार्यक्षमता मूल्याङ्कनको अङ्क विभाजनका आधारहरू कतिवटा छन् साथीहरू भन्नुहोस् त ल, कसलाई थाहा छ? ल कसलाई थाहा छ? फ्याट्टै भन्नुहोस् त ल। नोका, नोका भन्नुहोस् त ल, नोका अनि अर्को नोका सहिता भनेर पढेको होइन, नोका सहिता है। नोका, नो र काको एउटै छ, सही र ताको फरक छ। नोका भनेको है चारवटा आधार छन्। आधार भनेका चाहिँ चारवटा छन्, चारवटा, चारवटा। नोक भनेको चाहिँ नोकरीको ज्येष्ठता है, एक नम्बरमा लेख्नुहोस् नोकरीको ज्येष्ठता भनेर लेख्नुहोस् है, ज्येष्ठताको ज्येष्ठता भनेर लेख्नु न, नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता अहिले यो पोइन्टमा लेख्नु है, नोकरीको ज्येष्ठता। अनि 2 नम्बरमा लेख्नुहोस्। त्यसपछि नोकरी सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नोकरीको ज्येष्ठतालाई मान्यो है, ज्येष्ठता पहिलो एक नम्बरमै राख्यो कि। अब यसलाई चाहिँ हामी मानौँ कति अङ्क दिएको छ, एक नम्बर मानौँ यस के अरे उल्लेख गरेको छ, यसको चाहिँ 35 अङ्क है। नोका का भनेको चाहिँ अर्को कार्य सम्पादनबाट पनि 35 अङ्क छ, त्यसैले हामी नोका नोका भनेर पढ्छौँ है। नोका नोका का भनेको चाहिँ कार्य सम्पादन बापत चाहिँ 35 र नोकरी ज्येष्ठता बापत पनि 35। अर्को छ शैक्षिक योग्यता बापत है, शैक्षिक, यसको डिपले अहिले जान्छौँ हामी साथी है महत्त्वमा। शैक्षिक योग्यता बापत, शैक्षिक योग्यता बापत कति दिएको छ भन्नुहोस् त, 10 हो कि 20 हो? अनि तालिम, ल भन्नुहोस् त, नोका का भनेको चाहिँ कार्य सम्पादन, कार्य सम्पादन बापत नोकाको त 35 नै हो होइन, 35 अङ्क हो। ल भन्नुहोस् त, शैक्षिक योग्यता र तालिम बराबर तालिमको कति कति दिएको छ? शैक्षिक योग्यताको कति, तालिमको कति? ल भन्नुहोस् त कति दिएको छ? तालिमको कति? 10, अनि शैक्षिक योग्यताको कति? 15 हो र, 15 भयो भने 100 पुग्छ, 20 होला नि। शैक्षिक योग्यताको 20 अङ्क अनि तालिमको चाहिँ 10 अङ्क है। अब हामीले कहिलेकाहीँ डाइरेक्टली सोधिरहेको हुन्छ यसरी होइन, नोकरी ज्येष्ठता बाबत कति अङ्क बढुवामा कति अङ्क प्रदान गरिन्छ भनेर सोध्न सक्छ है। तपाईँहरू सम्झाउने आधारमा म यहाँ भन्दैछु, नोकरी ज्येष्ठता बाबत कति अङ्क भनेर सोध्ला, होइन, तालिम बराबर कति अङ्क भनेर सोध्ला होइन, कार्य सम्पादन बाबत कति अङ्क दिइन्छ भनेर सोध्ला होइन, कति अङ्क छुट्याएको छ भनेर सोध्न सक्छ, शैक्षिक योग्यता बाबत भनेर सोध्न सक्छ होइन। अब यहाँनिर हामी सामान्यतः बुझ्नको लागि मैले अघि नै भने नोका नोका नोका, नोकरी र कार्य सम्पादन बराबर 35 है। नोका नोका भनेको चाहिँ नोकरी र कार्य सम्पादन बापत 35 अङ्क दिने, यो नबिर्सिनुहोस्, ठिक छ। अनि ता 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 भनेको ताली बजाउने, ताली कति त 10 औँलाले ताली बजाइन्छ नि होइन, ता 10 औँलाले ताली बजायो हो, तालिम बराबर कति 10 अङ्क। अब बाँकी रह्यो जति त्यति नै के त शैक्षिक योग्यता बापत, ठिक छ, बुझ्नुभयो? अब कण्ठ हुन्छ नोका बराबर 35, नोक्का बराबर 35 है, नोक्काको कति 35, अनि ताताली है, तातालीको कति 10 भयो, अनि बाँकी रहेको शैक्षिक योग्यताको कति त 20। सकिन्छ? याद गर्न सकिन्छ कि सकिन्न? ल भन्नुहोस् त, ल याद गर्न सकिन्छ कि सकिन्न? के छ साथीहरू भन्नुहोस् त। बढीमा कति अङ्क दिने हो, जम्मा कति भयो भन्नुहोस् त? 100 अङ्क भयो नि होइन, 100 अङ्क भयो, 100 अङ्क भयो है। यसरी चाहिँ आधारहरू चाहिँ छुट्याएको हुन्छ। ल अब यसको भित्री पोइन्ट एकदमै महत्त्वपूर्ण छ साथीहरू, यसको भित्री पोइन्ट एकदमै महत्त्वपूर्ण। अब हामी एक एक गरेर जान्छौँ। शिक्षक सेवा आयोगमा पनि योभन्दा अगाडि सोधिरहेको, यसैबाट सोधेको छ है। शिक्षक सेवा आयोगमा पनि धेरैपल्ट दुईचोटि सोधिसक्यो, प्रायः बिग्नीमा त सोधिरहने हो कि यसबाट लगभग म्याक्सिमम् सोधिन सक्छ यसबाट है। यो भित्र अब तपाईँलाई अब कोशी प्रदेशको लिखित परीक्षामा कसरी आउला सर, यही आधारहरू लेख भनेर पनि आइदिन सक्छ है। विषयगतमा अब बिग्नीमा सोधिरहेको हुन्छ, शिक्षक सेवा आयोगको कार्य सम्पादन मूल्याङ्कन अथवा बोर्ड सम्बन्धी आधारहरू उल्लेख गर्नु भनेर 5 नम्बर सोधिदिन सक्छ, 10 नम्बरै सोधिदिन सक्छ। विषयगत पनि आउँछ यो प्रास पढ्ने साथीहरूलाई है। अहिले कर्णालीमा पनि राखेको छ यसैबाट विषयगत सोध्ने भनेर। ल अब हामी जान्छौँ यसको डिपली पोइन्टमा। सबैभन्दा पहिला हामी लेख्छौँ, सबैभन्दा पहिला के को बारेमा लेखौँ साथीहरू भन्नुहोस् त। नोकरीको ज्येष्ठता है। यो नोकरीको ज्येष्ठताको बारेमा, नोकरीको ज्येष्ठता, अब यसको जम्मा अङ्क 35 भयो हैन। अब यसलाई कसरी कसरी दिन्छ त्यो बारेमा हेरौँ है त, त्यसको बारेमा त्यो भित्री पोइन्टमा हेरौँ, ठिक छ। त्यति महत्त्वपूर्ण चाहिँ यसबाट सोधिरहेको चाहिँ हुँदैन, तैपनि हामी हेरौँ। अर्को पोइन्ट एकदमै महत्त्वपूर्ण छ है। नोकरीको ज्येष्ठता 35 अङ्क भयो। यसमा के छ भने अब सम्बन्धित तहमा थाहै भएको नै पाउने हो हैन। म प्राविको थाहै छु, म प्राविमा बढुवा हुँदैछु, निमाविको अनुभव छ पहिलादेखिको छ भने त पाएन है। सम्बन्धित तहमा थाहै नियुक्ति लिएको हैन, अध्यापन गरेको त्यसको मात्र पाउने हो, थाहै भएको कुरा हो नि त यो त बढाउने कुरा है। त्यसैले के हुन्छ भने यसमा सम्बन्धित तहमा के गर्ने, प्रत्येक वर्षका हेर्नुहोस् है, अब त्यसो प्रत्येक सम्बन्धित तह भनेर लेखिरहनु पर्दैन, किनभने बढुवा हुने भनेको सम्बन्धित तहबाट नै हो। सम्बन्धित तह भनेको प्राविबाट प्रावि प्रथम, प्रावि द्वितीय, प्रावि प्रथममा जाने हो नि होइन। त्यसैले प्रत्येक वर्षको 2.5 अङ्कका दरले बढीमा कति दिने भन्नुहोस् त, यो अनुभव बढीमा कति दिने त 35 अङ्क दिने दरले बढीमा 35 अङ्क दिने साथीहरू, 35 अङ्क दिने गर्दछ। सम्बन्धित तहमा भनेर लेख्नुहोस् अथवा लेखिरहनु उपयुक्त छैन है, किनभने बढुवा भनेको सम्बन्धित तहबाटै हो। प्रत्येक वर्षको 2.5 2.5 अङ्क, एक वर्ष तपाईँको अनुभव थाहैमा अनुभव छ सम्बन्धित तह है। फेरि म पहिला प्राविमा थिएँ, फेरि निमाविमा गएँ, निमाविबाट फेरि बढुवा हुनको लागि निमाविको काउन्ट हुन्छ। सम्बन्धित तह भनेको बुझ्नुहोस् है, सम्बन्धित तह भनेको जुन सम्बन्धित तहमा तपाईँ कार्यरत हुनुहुन्छ त्यही तहको बढुवाको लागि त्यही तहको मात्र हो। जस्तै तपाईँले 5 वर्ष प्राविमा गर्नुभयो, 5 वर्षपछि तपाईँको माईमा नाम निस्क्यो, माईमा निस्क्यो, अब माविको त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट पनि प्राविको काउन्ट हुन्छ त हुँदैन। सम्बन्धित तहको है, सम्बन्धित तहमा थायी नियुक्ति लिई अध्यापन गरेको समयको प्रत्येक वर्ष 2.5 अङ्कका दरले बढीमा कति दिने त 35 अङ्क है। यहाँनिर बुझिराख्नु होला, सम्बन्धित तह भनेर लेख्नुहोस्, ठिक छ। यदि कुनै कुनै कस्तो हुन्छ भने अस्थायी पनि कार्यरत हुन्छ नि त, सम्बन्धित तहमा अस्थायी कार्यरतबाट पनि के गरेका हुन्छन् भने शिक्षा सेवाको नियुक्ति भएका हुन्छ होइन, अस्थायी नियुक्ति लिई अध्यापन गरेका त्यस्तो पनि हुन्छ। हो, यदि अस्थायी नियुक्ति लिई अध्यापन गरेको छ भने अस्थायी नियुक्ति लिई माथिको चाहिँ थायी नियुक्ति हो साथीहरू होइन, यो चाहिँ अस्थायी नियुक्ति लिई अध्यापन गरेको छ। अब पहिल्यैदेखि सम्बन्धित तहमा पढाइराखे, पछि त्यसैबाट आन्तरिकबाट यताउता गरेर होइन नियुक्ति भएका पनि हुन्छन्। त्यस्तो अवस्थामा अध्यापन गरिएको भए प्रत्येक वर्ष कतिका दरले भन्नुहोस् त? प्रत्येक वर्ष कतिका? हो एकदम है, ठिक छ तपाईँले लेख्नु भएको। प्रत्येक वर्ष 1 5 के 1 2 5, 1 2 5 होला है साथी, 1 2 5 अङ्कका दरले बढीमा 35 अङ्क, ठिक छ, बढीमा 35 अङ्क दिइने भयो। यो दुईटा चाहिँ क्राइटेरिया छ है त, ठिक छ, यो क्राइटेरिया छ। अनि अब अर्को महत्त्वपूर्ण पोइन्ट के छ भने कुन कुन समूहका अथवा कुन कुन क्षेत्र अन्तर्गतका शिक्षकहरूलाई है एक वर्ष थप अनुभव बाबत अङ्क प्रदान गरिन्छ। थाहा छ तपाईँहरूलाई कतिवटा छन्, के के हुन् ल भन्नुहोस् त? कस्ता शिक्षकलाई एक वर्ष अनुभव थप गरिन्छ? जस्तै अहिले 5 वर्ष भयो, 5 वर्षभन्दा अहिले त कुरै भएन होइन, 5 वर्ष छ भने 6 वर्षको अनुभव चाहिँ के गरिन्छ त? नोकरी ज्येष्ठताको अङ्क प्रदान गरिन्छ। कुन कुनलाई हो भन्नुहोस् त? महिला, दलित र अपाङ्गता भएका शिक्षकलाई के हुन्छ त? एक वर्ष अनुभव थप गरी, एक वर्ष अनुभव थप गरी अङ्क प्रदान गरिन्छ हैन, थप गरी सोही अनुपातमा के हुन्छ? अङ्क प्रदान गरिन्छ है, थप गरी सोही अनुपातमा। भेरी इम्पोर्टेन्ट है साथीहरू, यसबाट आउँछ, एक्जाममा आइरहेको छ, शिक्षकहरूले सोधिरहेको छ। एक वर्ष अनुभव थप गरी सोही अनुपातमा अङ्क दिने। प्रायः यो धेरैचोटि सोधिसके यति यो पोइन्ट, अङ्क दिने। यसलाई चाहिँ हाइलाइट गर्नुहोस् है, मैले यहाँनिर यसो हाइलाइट गरेको यी पोइन्टहरूलाई यसो गोलो लगाइराख्नुहोस् अथवा रेड लाइनले यसो लेखिराख्नुहोस् है, यो भेरी इम्पोर्टेन्ट हो, धेरैपल्ट सोधिरहेको छ। तलका मध्ये कुन होइन समूहकालाई दिइँदैन अथवा थप गरिँदैन, कुन समूहलाई दिइन्छ होइन, कति दिइन्छ, एक वर्ष दुई वर्ष थप कति वर्षको थप अनुभव दिइन्छ भनेर विविध तरिकाले प्रश्न सोधिरहेको छ। महिला, दलित र अपाङ्गता भएका शिक्षकलाई एक वर्ष अनुभव थप गरी सोही अनुपातमा अङ्क दिने व्यवस्था रहेको छ बढुवाको लागि। हेर्नुहोस् त, यो पनि रहेछ। ल क्लियर हुनुहुन्छ नि? यसमा क्लियर हुनुहुन्छ साथीहरू? यदि एक शैक्षिक सत्रभन्दा कम छ, कसैको एक शैक्षिक सत्रभन्दा पनि कम हुन सक्छ नि होइन, एक शैक्षिक सत्रभन्दा कम भयो भने के गर्ने त? एक शैक्षिक सत्रभन्दा कम भयो भने के गर्ने होइन? महिना दिन, महिना मात्र पुगेको छ, केही दिन पुगेको छ भने के गर्ने त होइन? महिना वा दिन भएमा समानुपातिक तरिकाले है, समानुपातिक हिसाबले अङ्क प्रदान गर्ने, समानुपातिक हिसाबले अङ्क प्रदान गर्ने। यो पोइन्ट पनि लेख्नुहोस्, ठिक छ। अब एउटा अन्तिम पोइन्ट छ साथीहरू, अब एकदमै महत्त्वपूर्ण अर्को पनि छ, हेर्नुहोस्। एक वर्ष थप गर्दा कतिको जतिको छ त्यतिको दरले हो, थाईमा छ भने थाईको हुने भयो, अस्थायी छ भने अस्थायीको हुने भयो, त्यति त जति छ त्यो अरूकै दरले दिने हो नि त होइन, त्यही अनुपात हो, ठिक छ, सोही अनुपातमा नै दिने हो। ल अब यहाँनिर हेर्नुहोस्, अस्ति पनि मैले तपाईँलाई जानकारी गराएको थिएँ कुन कुन अवस्थामा यो बढुवाको अथवा सेवा अवधि चाहिँ गनिँदैन अथवा बढुवाको लागि अङ्क प्रदान गर्ने।
कुन कुन बिदा लिएको अवस्थामा, ल भन्नुहोस् त, कुन कुन बिदा लिएको अवस्थामा? यदि तपाईँ हाजिरी गैल छ हैन, गैल भयो, यो गैलको पनि यो काउन्टिङ हुँदैन है, यो 3 दिन एक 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 दुई दिन पनि हुन्छ, एक दिन हैन, समय घन्टाको आधारमा तल माथि पनि हुन्छ हेर्नुहोस् है। यो बढुवामा एकदमै हुन्छ क्या, समय घन्टा घन्टाको आधारमा पनि तपाईँभन्दा अर्को सिनियर भइदियो भने कुनै बढुवा हुन्छ, तपाईँले फेरि अर्को बढुवा पर्ने हुन्छ, त्यस्तो हुन्छ है। त्यसैले गैल भएको भनेर लेख्नुहोस्, गैल भएको, गैल भएको अनि असाधारण बिदा पनि है साथी, असाधारण बिदा, असाधारण बेतलबी बिदाहरू। अब गैलै छ होइन, असाधारण तथा बेतलबी बिदाहरू बसेको छ भने यो बापत चाहिँ अङ्क प्रदान गरिने छैन है त। बिदाहरू बापत अङ्क प्रदान गरिने छैन, प्रदान गरिने छैन। ल भयो, सिद्धियो है। कार्य सम्पादन पहिलो बढ के अरे शैक्षिक के अरे नोकरी ज्येष्ठता बाबत चाहिँ यति मिल्यो। नोकरी ज्येष्ठता बाबतको बारेमा हामी यति चाहिँ जानेको हुनु पर्यो। अब तपाईँले लिखितमा पनि आइदिएला, हिजो सोध्नु भएको थियो कोसीको कसरी सोध्छ सर भन्नु, सोध्न सक्छ यसरी। नोकरी ज्येष्ठता बाबतको के छन् त्यसका आधारहरू लेख्नुहोस् होइन, नोकरी ज्येष्ठता कसरी हुन्छ, के के छन् त्यसका के अरे मापदण्डहरू के के छन् भनेर पनि सोधिन सक्छ। यसो बुझ्ने हो, त्यति यसो गहिराएर मात्र विषयगतमा सोध्दैन, सामान्यतया बढाउका आधारहरू लेख्नुहोस् होइन, स्पष्ट पार्नुहोस् भनेर पनि आउन सक्छ। ल ठिक छ, यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ? नोकरी ज्येष्ठताको बाबत क्लियर हुनुहुन्छ नि? यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल। त्यसपछि हामी तिनवटा आधार अझै बाँकी छ। यसमा क्लियर हुनुहुन्छ? Yes or no? यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् त। केही छ सोध्नुपर्ने? सोध्नुपर्ने छ भने भन्नुहोस् है, छ भने सोध्नुपर्ने छ भने भन्नु होला। फेरि अन्तिम अन्तिममा गएर सर तपाईँले मलाई भनिदिनै भएन, म्यासेजै पढ्नुहुन्न नभन्नु होला। केही छ भनेको बेला छ सर भनेर म्यासेज गर्ने। अब तपाईँ म यहाँ लेख्दै गर्दा तपाईँले म्यासेज गर्नुहुन्छ, कता जान्छ कता जान्छ, अनि लास्टको भन्दा माथिको भनिदिन्न सर भन्नुभयो। एक शैक्षिक सत्रभन्दा यदि तपाईँको कार्य अनुभव एक शैक्षिक सत्रभन्दा कम भएको छ भने त्यो अवस्थामा तपाईँको होइन, जस्तै होइन 5 वर्ष यति दिन होइन यति समय त्यस्तो छ भने कसैको हुन्छ तपाईँ र अर्को साथीहरूको चाहिँ मिलाउनु पर्ने हुन्छ नि त, को सिनियर भन्ने हुन्छ, सिनियरको आधारमा अगाडि बढ्नु हुने भयो होइन, नोकरी ज्येष्ठताको त्यसरी अङ्क दिइन्छ। त्यस्तो भएको छ भने समानुपातिक हिसाबले मिलाएर चाहिँ अङ्क दिने गरिन्छ, त्यसैलाई हुन्छ है त। ल ल अब यहाँनिर हामी जान्छौँ, धेरै यसैको बारेमा डिस्कसन नै नगरौँ है त। अर्को ख नम्बरमा, दोस्रो नम्बरमा के छ त, शैक्षिक योग्यता भन्ने हुन्छ। शैक्षिक योग्यता कति हो? शैक्षिक योग्यताको कति हो साथीहरू भन्नुहोस् त ल। शैक्षिक योग्यताको कति हो? 20 अङ्क होइन, 20 अङ्क हो। ल अब यसका मापदण्ड के के छन् त, शैक्षिक योग्यतालाई कसरी दिने त भन्ने विषयमा छ है त। ल अब यहाँनिर हामी हिजो अन्तर्वार्तामा पनि थोरै कुरा गरेका थियौँ होइन। अब यसमा के छ त, तोकिएको अथवा न्यूनतम, तोकिएको अथवा न्यूनतम भन्छ होइन, न्यूनतम योग्यता छ भने, तोकिएको अथवा न्यूनतम योग्यता छ भने, ल हेर्नुहोस्, तोकिएको अथवा न्यूनतम योग्यता छ भने योग्यता बापत है, प्राविको अब इन्टर पास भयो होइन, +2 पास होइन, बाह्रवीं स्नातक, त्यो तोकिएको हो, न्यूनतम हो, यो पदको लागि न्यूनतम योग्यता है। अब यो बापत चाहिँ तपाईँको के छ भने प्रथम श्रेणी छ भने कति दिने, हेर्नुहोस् है, प्रथम श्रेणी छ भने कति दिने, अनि द्वितीय श्रेणी छ भने शैक्षिक योग्यता है, यो शैक्षिक योग्यता हो, द्वितीय श्रेणी छ भने कति दिने, ठिक छ। अनि यसको छ तृतीय श्रेणी पनि छ है साथीहरू, यो अस्ति लुम्बिनी प्रास कता कता प्रास पनि सोधिएको हो यहाँबाट।
तृतीय श्रेणी छ भने कति अङ्क दिने? अब मैले हिजो भनेको थिएँ तपाईँलाई, न्यूनतमको बढी हुन्छ कि माथि के अरे माथिल्लोको बढी हुन्छ? ल भन्नुहोस् त, न्यूनतमको अङ्क बढी हुन्छ कि माथिल्लोको हुन्छ? कसको होला? मैले क्लियर गराएको थिएँ तपाईँलाई, क्लियर गराएको थिएँ, भन्नुहोस् त ल। न्यूनतमको बढी हुन्छ नि होइन, न्यूनतमको सबैको हुन्छ। एकजना साथीले किन सर माथिल्लोको दिनुपर्ने, माथिल्लोको बढी दिनुपर्ने, न्यूनतमको किन दियो भन्नुभएको थियो है। हो, स्वाभाविक हो, तर न्यूनतम सबैको योग्यता त पुग्यो नि होइन, त्यसैले बढी। अब माथि भनेको तपाईँको होइन योग्यता भएअनुसार तपाईँले अब गर्नुभयो, माथिल्लो त तपाईँले पास गर्नुपर्छ, तपाईँलाई सम्मान स्वरूप दिएको हुन त न्यूनतममै मात्रै दिनुपर्ने, तपाईँलाई सम्मान स्वरूप माथि पनि दियो भन्नु है। त्यसैले न्यूनतम त अनिवार्य हुन्छ, त्यसैले न्यूनतमलाई बढी हुन्छ है। यदि प्रथम श्रेणी छ भने हेर्नुहोस्, 15 कति 13 कति 11, दुई दुईको फरक है, कतिको त दुई दुई अङ्कको फरक छ, 15 13 11, जम्मा कति हो 20 हो। यसलाई 15 दियो भने अब माथिल्लोलाई कति होला 5 बढी भयो, बढीमा 5 दियो, यसमा बढीमा कति दियो, प्रथमलाई कति दियो भन्नुहोस् त, बढी भनेको प्रथम हो नि होइन, 15 अङ्क दियो भने माथिल्लो योग्यतामा सबैभन्दा बढी प्रथम तहलाई प्रथम श्रेणीलाई कति दिन्छ, 5 अङ्क दिन्छ है। अब यो तोकिएको न्यूनतम। अर्को छ माथिल्लो, माथिल्लो योग्यता भनेर लेख्नुहोस्, माथिल्लो योग्यता। यदि माथिल्लो योग्यता छ भने, माथिल्लो योग्यता छ भने प्रथम श्रेणी 15 यहाँ आइसक्यो, अब यसलाई 5 रह्यो, 5 अङ्क, 20 भन्दा बढी त दिन मिलेन होइन। द्वितीय श्रेणी, तृतीय श्रेणी। अब माथिको दुईको डिफरेन्स छ, माथिको दुईको डिफरेन्स छ हेर्नुहोस्, 15 13 11 छ भने यसको एकको डिफरेन्स छ 5 4 3, 5 4 3, एक एकको डिफरेन्स है। प्रथमलाई 5 4 3, तृतीयलाई 3। ल, यदि बढुवाको लागि न्यूनतममा तृतीय श्रेणी छ 11 पाउनुभयो होइन, द्वितीय यसमा चाहिँ अब यसमा पनि माथिल्लो पनि तृतीय श्रेणी छ भने 3 पाउनुभयो। यदि तपाईँको माथिल्लो योग्यता नै छैन भने त पाउनै भयो, पाउनु भयो सिद्ध, बढुवा लागि पाएन, 5 अङ्क भयो है। यदि तृतीय नै मात्र छ, पास चाहिँ भएको छ भने पनि 3 अङ्क त पाएन, द्वितीय छ भने 4, माथिल्लो के अरे प्रथम छ भने 5। क्लियर हुनुहुन्छ? यो प्रासमा धेरै पटक सोधेको है साथीहरू, यो भेरी इम्पोर्टेन्ट हो, आइएमपी भनेर लेख्नुहोस्, यो आइएमपी प्रास आइएमपी सोध्न सक्ने, यो भेरी इम्पोर्टेन्ट हो। विनिमय पनि सोधिरहेको, आइएमपी भेरी इम्पोर्टेन्ट हो, यो सोधिरहेको छ अन्तर्वार्ताका शैक्षिक योग्यताको र यसबाट तपाईँले शिक्षक अन्तर्वार्ता पनि सोध्छ यो। ल, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ यसमा भन्नुहोस् त ल, यसमा क्लियर हुनुहुन्छ कि क्लियर हुनुहुन्न ल भन्नुहोस्। भेरी इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट हो क्लास आजको। हेर्नु होला, यो गत वर्ष, गत योभन्दा अगाडिको कता सोधेको थियो, अहिले आउँदैछ पालो। प्राइमा पनि यसैबाट चाहिँ सोधेको थियो, प्राइमा पनि शिक्षक सेवाको प्राइमा पनि यसैबाट प्रश्न सोधेको थियो, यसैबाट होइन यसको अर्को बढुवाबाट है। सर एकपल्ट फेरि भनिदिनु न भन्नुभयो, सर कसरी सोधेको थियो क्वेसन? क्वेसन त अब अभ्यास गर्छौँ नि हामी, कसरी सोध्छ के सोध्छ भन्ने विषयमा पहिला पढौँ न, पढेको कुरा बुझ्नु भयो भने
तत्त्वमा के के छ भन्दाखेरि उद्देश्य।
क्लियर हुनुहुन्छ है। अब यसमा केही छैन है, शैक्षिक योग्यताको तोकिएको न्यूनतममा प्रथम द्वितीय तृतीय श्रेणी हुन्छ शैक्षिक योग्यताको होइन। प्रथमलाई 15 होइन, 13 अनि 11, यसमा दुई दुईको डिफरेन्स छ। अनि यहाँ 15 आइसक्यो भने यसको प्रथमलाई 5 अङ्क जान्छ भन्ने बुझिहाल्नु पर्यो, माथिल्लोलाई 5 दियो भने 5 4 3 भनेर सोध्ने। अब यहाँनिर के कुरा छ भने यदि कुनै श्रेणी खुलेन के कति हो श्रेणी भन्ने चाहिँ थाहा भयो, श्रेणी नखुलेको योग्यता बाबत कति अङ्क दिन्छ भन्नुहोस् त। श्रेणी नखुलेको प्रमाणपत्र नखुलेको छ भने, नखुलेको अवस्थामा द्वितीय श्रेणी बाबत अङ्क दिने है, द्वितीय श्रेणी बाबत माथिल्लोको छ भने द्वितीय श्रेणीको, न्यूनतम छ भने द्वितीय श्रेणीको नै दिने। श्रेणी नखुलेको अवस्थामा द्वितीय श्रेणी अनुसार अङ्क दिने, अङ्क दिने, ठिक छ, अङ्क दिने गरिन्छ। अब तपाईँलाई यस्तो छ हेर्नुहोस्, यदि अन्तर्वार्तामा पनि अब यो बढ भने यदि तपाईँको के छ भने न्यूनतम योग्यता भन्दा माथिल्ला योग्यता 2 वा 2 भन्दा बढी छ, तपाईँको न्यूनतम योग्यता 12 हो, तपाईँको स्नातक पनि छ मास्टर पनि छ भने है, छ भने तपाईँले कसलाई दिने त? माथिल्लो योग्यता कसलाई मान्ने? हिजो पनि डिस्कसन गरेको, तपाईँको चाहेको तपाईँले छनौट गरेको, तपाईँले कोही इच्छा अनुसार दिने हो। तपाईँको इच्छा कहाँ हुन्छ? जसमा बढी श्रेणी छ त्यसैमा दिने हो, होइन? स्नातकमा प्रथम श्रेणी छ भने स्नातकको दिनुहुन्छ, होइन? स्नातकमा छैन मेरो त मास्टरमा प्रथम श्रेणी छ भने प्रथम मास्टरको दिनुहुन्छ। कुनै एउटा तहलाई चाहिँ छनौट गरेर अङ्क प्रदान गरिने गरिन्छ, ठिक छ? त्यही पोइन्ट हो है त, यसमा केही छैन, लेख्नुपर्ने पोइन्ट केही छैन। ल अब यसमा क्लियर हुनुहुन्छ होला। अब हामी ग नम्बरमा तालिम सम्बन्धीमा जान्छौँ है। गमा तालिम, तालिम, तालिमलाई कति अङ्क भन्नुहोस् त? 20 कि 10? दुई हातले तालिम, तालिम 10 अङ्क, 10 अङ्क हो नि होइन? 10 अङ्क प्रदान गर्ने। अब यो 10 अङ्क तालिम सम्बन्धी पनि महत्त्वपूर्ण छ है। के के कुराहरू महत्त्वपूर्ण छ, त्यति धेरै महत्त्वपूर्ण भने पनि के के कुरा महत्त्वपूर्ण छ। अब यसमा पनि के छ भने यो विभिन्न तालिमहरू छ होइन, तालिम अनुसार चाहिँ दिने भन्ने कुराहरू छ, ठिक छ। अब यहाँनिर मैले एकदमै महत्त्वपूर्ण पोइन्ट मात्रै लेखेँ तपाईँहरूलाई, ठिक छ। पेसागत तालिम सम्बन्धी है, यदि पेसागत तालिममा, पेसागत तालिम भनेको चाहिँ तपाईँको पूर्व सेवाकालीन तालिम होइन कि तपाईँको प्रवेश भइसकेपछि होइन, कम्तीमा सेवाकालीन तालिम तपाईँले लिएको हुनु पर्यो, 1 महिने तालिम सेवाकालीन होइन, प्रमाणीकरण तालिम, टिपिडी तालिम भन्छौँ नि होइन, प्रमाणीकरण तालिम छ होइन, टिपिडी हो, त्यो तालिम लिएको छ भने है, त्यो तालिम लिएको छ भने पेसागत तालिम बापत भनेर लेखौँ, बापत, जसलाई हामी के भन्छौँ, सेवाकालीन 1 महिने तालिम, 1 महिने तालिम भनेर लेख्नुहोस्। सेवाकालीन 1 महिना तालिम बाबत पनि यो व्यवस्था पनि छ है, टिबिडी तालिम यस्ता तालिम लिएको खण्डमा। अब यसमा पनि के हुन्छ, त्यो प्रथम द्वितीय तृतीय श्रेणीहरूको आधारमै छुट्याएको हुन्छ है। यदि यहाँ चाहिँ प्रथम श्रेणी यसले तोके अनुसार प्रथम श्रेणी छ, अब टिबिडीमा त प्रथम सहित के अरे उत्कृष्ट श्रेणी भनेर छ होइन, र यसको प्रथम द्वितीय तृतीय गरेर नै अङ्क छुट्याएको छ साथीहरू। ल अब यसमा प्रथम श्रेणीमा 3 अङ्क, द्वितीयमा 2 अङ्क, 2 अङ्क र तृतीयमा चाहिँ 1 अङ्क चाहिँ प्रदान गरिन्छ। यो चाहिँ के हो त? यो के हो? सेवाकालीन तालिम, ठिक छ, सेवाकालीन तालिम बाबा चाहिँ दिने गरिन्छ भन्ने कुरा। मैले यति मात्र लेखेँ, यसमा धेरै इम्पोर्टेन्ट केही छैन है। ल अर्को घ नम्बरमा भेरी इम्पोर्टेन्ट छ, घ नम्बरमा एकदमै भेरी इम्पोर्टेन्ट, धेरै पटक एकपटक शिक्षक सेवा पनि अस्ति प्राइमरी सोधिसक्यो होइन। र अर्को चाहिँ तपाईँको बिनी प्रासमा त सोधिरहने। अन्तिममा तेस्रो पोइन्टमा के छ, कार्य सम्पादन बापत अङ्क विभाजन भन्ने छ। हेर्नुहोस्, कार्य सम्पादन बापत अङ्क कति अङ्क त भन्नुहोस् त? 35 अङ्क है। कति दिने? 35 अङ्क दिने। अब यसका आधारहरू महत्त्वपूर्ण छन्, राम्रोसँग नोट गर्नु होला। ल पहिलो पोइन्टमा लेख्नुहोस्, यो भनेको चाहिँ तपाईँको है, यो भनेको चाहिँ क्षमता मूल्याङ्कन हो नि त होइन, उसले गरेका काम व्यवहारहरू जस्ता विविध कुराहरूले चाहिँ गरेर चाहिँ तपाईँलाई दिने हो। माथिका त अब योग्यता अब ज्येष्ठता ती चाहिँ के भनौँ न मूर्त रूप भए, अब अमूर्त कुराहरू अब यता आउँछन् होइन। अब यसमा के छ भने अब यदि तपाईँले अध्यापन गरेको सम्बन्धित विद्यालयमा तपाईँले विद्यालय कुन विषय अथवा होइन कुन विषयमा तपाईँले अध्यापन गर्दै गरेर पढाइरहनु भएको छ, हो, त्यो विषयमा विद्यार्थीहरूले प्राप्त गरेको उपलब्धिको अनुसार पनि अङ्क दिने गरिन्छ है। ल हेर्नुहोस्, सम्बन्धित विषयमा विद्यार्थीको सम्बन्धित भनेको अध्यापन गराएको है, अध्यापन गरिरहेको जुन शिक्षकले जुन विषय अध्यापन गरिरहेको छ त्यो सम्बन्धित विषयमा विद्यार्थीको उपलब्धिको आधारमा 15 अङ्क दिइन्छ साथीहरू, 15 अङ्क, 15 अङ्क दिने। एउटा यो आधार छ। हेर्नुहोस् है, कति अङ्क दिने रहेछ? सम्बन्धित विषयमा विद्यार्थीको उपलब्धिको आधारमा उपलब्धि बापत कति दिने त? 15 अङ्क दिने। ठिक छ। ल, अस्ति एउटा प्रश्न सोधेको हेर्नुहोस्, शिक्षण कार्यसँग सम्बन्धित रहेर अनुसन्धान गरे बापत, अनुसन्धान जसलाई हामी कार्यमूलक अनुसन्धान भन्छौँ होइन, शिक्षणसँग सम्बन्धित भनेको चाहिँ कार्यमूलक अनुसन्धान नै हो नि। शिक्षणसँग अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान, के आधारभूत अनुसन्धान हो साथीहरू भन्नुहोस् त? कुन होला सम्बन्धित? शिक्षकसँग, शिक्षण प्रक्रियासँग सम्बन्धित भनेको चाहिँ कुन अनुसन्धान हो? शिक्षण कार्यसँग विद्यालयमा कुन अभ्यास छ थाहा छ तपाईँहरूलाई? कमेन्ट खै ल, ज्ञान तामाङ, पुष्प राई अनि अरू खै कता जानुभयो? नौ बसेकै छैन, 3 मिनट छ अझै। शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति दिने? 5 अङ्क दिने, 5 अङ्क दिने। अब यसमा के हुन्छ भने हेर्नुहोस् है, यसमा के हुन्छ भने प्रत्येक वर्ष 1 अङ्कका दरले भनेको एउटा कार्यमूलक अनुसन्धान गरे बापत 1 अङ्क दिने हो है। त्यसैले चाहिँ बढीमा 5 अङ्क दिने गरिन्छ। यहाँनिर लेख्नुहोस्, प्रत्येक वर्ष अनुसन्धान गरे बापत 1 अङ्कका दरले बढीमा 5 अङ्क, एक शैक्षिक वर्ष है, एक शैक्षिक वर्षको हिसाबले चाहिँ दिने भयो। ठिक छ। यही यो प्राइममा सोधेको अस्ति कति अङ्क दिन्छ भने अनुसन्धान गरेर 5 अङ्क भनेर यही सोधेको थियो प्राइममा, यसो हाइलाइट गर्नुहोस्, इम्पोर्टेन्ट हो है। ल, अर्को एउटा पोइन्ट छ, शिक्षकलाई विद्यालयमा विभिन्न जिम्मेवारी दिएका हुन्छन्, विभिन्न कोअर्डिनेटरहरू बनाएका हुन्छन् होइन, कम्प्युटर कोअर्डिनेटर अनि विभिन्न लाइब्रेरी कोअर्डिनेटरहरू अथवा विभिन्न कोअर्डिनेटर तथा विभिन्न चाहिँ जिम्मेवारी दिएका हुन्छन्, अतिरिक्त क्रिया सञ्चालन सम्बन्धी है अथवा शैक्षिक गुणस्तर सम्बन्धी विविध कुराहरूको चाहिँ जिम्मेवारी दिएका हुन्छन्। हो, त्यो भनेको चाहिँ प्रले दिएको विशेष जिम्मेवारी, विशेष जिम्मेवारी बाबत है साथी, विशेष जिम्मेवारी बापत भनेर लेख्नुहोस्। बापत कति अङ्क दिइन्छ? 5 अङ्क दिइन्छ, 5 अङ्क दिइन्छ। विशेष जिम्मेवारी बाबत कति अङ्क दिने? 5 अङ्क पनि दिने व्यवस्था रहेको छ। यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन बाबत है त। ल, अब अन्तिममा के छ भने कति अङ्क भयो हेर्नुहोस् त, 15 5 20 5 25, 25 अङ्क भयो है। अब रह्यो कति त? 10 अङ्क रह्यो। 10 अङ्क कुन कुनले दिन्छ भन्नुहोस् त? 10 अङ्क कसले कसले दिने भन्नुहोस् त? थाहा छ तपाईँलाई? 10 अङ्क, 10 अङ्क कसले दिने? सुपरिवेक्षकले कति दिन्छ? सुप भनेको त सुदूरपश्चिम हो नि, त 7 नम्बर प्रदेश हो। तर सुपले कति दिने हो? सुपले कति दिने हो? 6 अङ्क है। ल मैले पहिला यसो लेखेको, सुपरिवेक्षक र पुनरावलोकन समितिले, पुनरावलोकन समितिले कति अङ्क दिने? 10 अङ्क दिने, 10 अङ्क दिने गर्दछ। ठिक छ, देख्नुभयो। अब यसको भित्री पोइन्टमा म थोरै लेख्छु है साथीहरू, यसको भित्री पोइन्ट है। सुपरिवेक्षक र पुनरावलोकन समितिले जम्मा कति अङ्क दिने? 10 अङ्क। अब हेर्नुहोस् त, 10 5 5 25 15 35 अङ्क भयो। ठिक छ, बुझ्नुभयो भएन? यसमा यसो बुझिरहनु भएको छ कि छैन भन्नुहोस्, के छ साथीहरू? ल के छ तपाईँहरूको? अब त्यो विशेष बढी भयो, 10 5 15 5 20 35 भएन र? कहाँ 40 भइसक्यो भन्नुभएको? ल 40 पुर्याएर यो 15 अङ्क सम्बन्धित विद्यालय विषयमा विद्यार्थीको उपलब्धिको आधारमा सम्बन्धित विषयमा अनि शिक्षण कार्यसँग सम्बन्धित अनुसन्धान गरे बापत दिएको है। यसैको स्पष्टीकरण हो, यसैको स्पष्टीकरण दिएको मैले, यसैको स्पष्टीकरण 5 अङ्क भयो। अनि विशेष जिम्मेवारी बाबत पनि 5 अङ्क, यो पनि प्रत्येक वर्ष 1 अङ्क दरले हो, यो प्रत्येक वर्ष 1 अङ्कका दरले हो, यो 1 अङ्क, यो पनि प्रत्येक वर्ष 1 अङ्कका दरले नै हो। ठिक छ। अब सुपरिवेक्षक र पुनरावलोकन समितिले कति दिने भयो? 10 अङ्क दिन्छ। अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने सुपरिवेक्षकले कति दिन्छ अनि सुपरिवेक्षकले कति अङ्क दिने, पुनरावलोकन समितिले कति अङ्क दिन्छ भनेर पनि सोधिन सक्छ। अब यहाँनिर सुप भनेपछि हेर्नुहोस् है, सुपरिवेक्षकले चाहिँ 6 अङ्क अनि समिति पुनरावलोकन समितिले चाहिँ कति दिने? 4 अङ्क दिने। ल अब बाँकी रहेका कुराहरू सबै म नोटमा राखिदिन्छु। लगभग हामीलाई सोध्नुपर्ने कुराहरू चाहिँ इक्जाममा सोध्न सक्ने एकदमै भेरी भेरी इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ यति नै हुन्। केही छ अरू सोध्नुपर्ने भन्ने तपाईँलाई सोध्नु मन लाग्छ भने सोध्नुहोस् है त। केही छ अरू नबुझेको कुरा केही छ अथवा सोध्नुपर्ने केही छ भने भनिहाल्नुहोस्। नोट कहाँ हुन्छ भन्नुभयो? नोट त सिस्टममा आइरहेको छ त, तपाईँ सिस्टममा जोडिनु भएको छैन र? सिस्टममा जोडिनु भएको छैन? ओहो, सिस्टममा जोडिनु भएको त्यसैमा आउँछ त। 40 अङ्क पुग्यो बुझ्नु न भन्नुभयो। हे भगवान्, कति 40 अङ्क भन्नुभएको? झ्याउलाउने। 5 10 15 भयो है, 5 20 भयो, 20 र 15 35 भएन र भने। यो त स्पष्ट मैले अघि नै भने, प्रत्येक वर्ष अनुसन्धान गरे एक अङ्क दरले बढीमा 5 अङ्क दिने, यो त स्पष्टीकरण हो भनिरहेको छु त। यो स्पष्टीकरण हो। 15 यहाँ मैले हाइलाइट गरेको छु, 15 5 20 5 30 कति भयो? 15 5 20 20 5 25 10 35 भयो नि। अब 40 40 भन्नुभयो, के 40 भन्नुभएको? अनि 40 हिमालय साथीहरूलाई त्यस्तै अब ठिकै छ। 40 भनेपछि गनेर बस्नुहोस्, म यति नै भयो है त। ल थोरै यहाँनिर थोरै अन्तिम पोइन्ट एउटा थोरै पोइन्ट लेखिदिनु यसमा, थोरै लास्टको एउटा पोइन्ट यसैको है। यो पुनरावलोकन समिति छ नि, यो समिति, यो पुनरावलोकन समितिमा नोट भन्ने लेख्नुहोस् होइन, अथवा पोइन्टमै जानुहोस् है। यो पुनरावलोकन समिति छ होइन, पुनरावलोकन समिति कति दिने रे यसले? यो 6 र 4 यसलाई टुक्र्याएको है साथीहरू, यसलाई यो 10 अङ्कलाई टुक्र्याएको, यो 10 अङ्कलाई, यो 10 अङ्कलाई 6 र 4 गरेर टुक्र्याएको। पुनरावलोकन समितिमा कतिजना सदस्य हुन्छन्? एउटा यो समिति हो होइन, यो समितिमा कतिजना हुन्छ? 3 जना सदस्य हुन्छन् है। समितिमा 3 जना सदस्य हुने, 3 जना सदस्य हुने। अब को को हुन्छन् भन्नुहुन्छ भने हेर्नुहोस् है, पुनरावलोकन समितिमा को को हुन्छन् त थाहा छ तपाईँलाई? को को हुन्छ ल भन्नुहोस् त, पुनरावलोकन समितिमा को को हुन्छन् थाहा छ तपाईँलाई? ल एउटा नम्बर, एक नम्बरमा लेख्नुहोस्, प्र हुने, सम्बन्धित विद्यालयको प्र है। एउटा सुपरिवेक्षक भनेर हुन्छ, सुपरिवेक्षक हुने, सुपरिवेक्षक को हुन्छ भने प्र हुन्छ, प्र सम्बन्धित विद्यालयको, सम्बन्धित विद्यालयको। साथीहरू सर रिसाउनु भयो भन्नु होला, 40 अङ्क त्यहाँ जति जोड्दा पनि पुगेन, त्यही भएर मैले रिसाएको है। 40 अङ्क जति जोड्दा पनि पुगेन, सब 40 अङ्क भएको छ, 40 अङ्क भन्नुहुन्छ जति बेला नि, अनि थोरै रिसाएको है। फेरि म्याथमेटिक्स टिचर होइन, म्याथमेटिक्स टिचरलाई हल्का बढी नै रिस उठ्छ क्या त्यो कुराहरू है। ल अब यो सुपरिवेक्षक हेर्नुहोस् है, सुपरिवेक्षक प्र नै हुन्छ। यदि शिक्षकहरूको छ भने प्र नै हुन्छ, सम्बन्धित बराबरको अथवा त्योभन्दा आफूभन्दा माथिल्लो स्तरको छ भने अथवा प्रकै छ भने त्यति बेला चाहिँ समन्वय इकाइ प्रमुख अथवा स्रोत व्यक्तिले चाहिँ सुपरिवेक्षक गर्छ है। ल यो भयो है, सुपरिवेक्षकमा को हुने भयो? प्र नै हुने हो सम्बन्धित विद्यालयको। अनि यो पुनरावलोकन समिति 3 जना हुन्छ, त्यो 3 जनामा को को हुन्छ मैले समितिको लेख्दैछु है साथीहरू। यो सुपरिवेक्षक भनेको प्र नै हुने भयो, प्रको चाहिँ फेरि माथिल्लो के अरे स्रोत व्यक्ति हुने छ होइन, स्रोत व्यक्ति सम्मान यो प्रको त्यसलाई स्पष्ट गरौँ है त। सुपरिवेक्षक भनेको चाहिँ यो प्रको कति बेला हुन्छ भने शिक्षकको है, शिक्षक आफूभन्दा तल्लो तहका होइन, तल्लो तथा समान है, तल्लो तहका भनेर तल्लो तहका नै होला है। यदि तपाईँभन्दा के अरे प्रभन्दा तल्लो तहका शिक्षक छ भने त्यसको सुपरिवेक्षक गर्ने काम चाहिँ प्रले गरिदिने भयो, त्यो बाबत 6 अङ्क दिने हो कि है, 6 अङ्क दिने भयो। अब त्यसको पुनरावलोकन समिति छ नि यो 3 जनामा भनेको चाहिँ ख नम्बरमा लेख्नुहोस् है, पुनरावलोकन समितिमा कति छ अरे, समितिमा को को हुन्छन् हेर्नुहोस् है, समितिमा को को हुने त 3 जना हुने। त्यो समितिमा एकजना पहिलो कुन हुन्छ भने सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख है, शिक्षा हेर्ने प्रमुख, सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख के हुने थाहा छ तपाईँलाई? सदस्य हुने है। यहाँ अध्यक्ष सर अध्यक्ष को हुन्छ भन्नु होला, फेरि सदस्य मात्र हो। पूर्णावलोकन समितिको 3 जना सदस्य हुन्छ, ती सदस्यले चाहिँ 4 नम्बर दिने। सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख एकजना सदस्य। अर्को को हुन्छ? समन्वय इकाइ प्रमुख है, इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख एकजना सदस्य अर्को हुने, 2 जना भयो, ठिक छ। र एउटा सम्बन्धित विद्यालयको प्र नै हुन्छ है, समितिमा पनि सम्बन्धित विद्यालयको प्र हुने, यसरी 3 जना सदस्य हुन्छन् है, सदस्य हुने। तपाईँलाई आइदिन सक्छ शिक्षकको बढुवा अन्तर्गत होइन, पुनरावलोकन समितिमा तलका मध्ये कुन रहँदैन, कुन सदस्य हुँदैन, पुनरावलोकन समितिमा को रहँदैन, समितिमा को रहँदैन भनेर आउन सक्छ है, कुन हुँदैन।
भनेर आउन सक्छ। सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख एकजना सदस्य, इकाइ प्रमुख एकजना सदस्य र सम्बन्धित विद्यालयको प्र एकजना सदस्य, यसरी तीनजनाले चाहिँ पुनर् समितिबाट। र सुपरिवेक्षकमा को हुन्छ त? यहाँनिर हामीले कहाँ लेख्यौँ? सुपरिवेक्षक शिक्षक तथा आफूभन्दा तल्लो तहका शिक्षकहरूको छ भने के हुन्छ? सुपरिवेक्षक प्रले नै गर्छ। तर प्रधानाध्यापकको सम्मान श्रेणीमा अथवा प्रधानाध्यापकको भन्दा माथिल्लो तहको छ भने शिक्षा हेर्ने प्रमुख हो। म त्यही पोइन्ट लेख्दैछु है, विष्णु सर। ल यहाँनिर लेख्नुहोस् यदि ठाउँ छ भने है, यहाँनिर ठाउँ छ भने लेख्नुहोस्, नत्र तल लेख्दा पनि हुन्छ। यो भइहाल्यो। अनि यहाँनिर नोट भनेर लेख्नुहोस्, तल लेखौँ है त, तल लेखौँ त, त्यहाँ लेख्नुहुन्छ भने लेख्नुहोस्, तल लेख्नुहोस् नोट भनेर, नोट, ठिक छ। यदि प्र को समान तह वा माथिल्लो तह, माथिल्लो वरिष्ठ होला नि होइन, त्योभन्दा माथिल्लो पनि हुन्छ नि त, तह अनुसार पद अनुसार होइन, त्यो हुन्छ। यदि प्रको समान तह वा माथिल्लो तह, सम्मान श्रेणी, सम्मान तह भन्दा नि श्रेणी है, तहको त गर्ने नै भयो, यहाँनिर नझुक्किनु होला, श्रेणी भयो यहाँनिर सम्मान श्रेणी है, तहको त गरिने भयो, तर यहाँनिर सम्मान श्रेणी है। श्रेणी भनेको चाहिँ अघि नै हामी गऱ्यौँ नि, प्रथम द्वितीय पनि हुनसक्छ नि त। श्रेणी, श्रेणी वा माथिल्लो, माथिल्लो के हुन्छ? श्रेणीका शिक्षकको, श्रेणीका शिक्षकको सुपरिवेक्षक कसले गर्छ? प्रको अनि सम्मान, प्रको समान श्रेणी वा माथिल्लो श्रेणीका शिक्षकको अथवा प्रको पनि हो है, यहाँ प्रको पनि हो, प्रधानाध्यापक पनि हो सुपरिवेक्षक, र प्रको पनि लेख्नुहोस्। प्रको कसले गर्ने भन्नुहोस् त, कसले गर्ने? यसको सुपरिवेक्षक गर्ने अधिकार कसलाई हुन्छ? प्रको सुपरिवेक्षक, सुपरिवेक्षक कसले गर्ने? स्थानीय तह शिक्षा हेर्ने प्रमुख। अस्ति यो पनि सोधेको थियो है, कता हो यो? लाइसेन्समा होइन सोधेको, कता लाइसेन्समा हो कि होइन? लाइसेन्समा हो कि कता हो? स्थानीय शिक्षा हेर्ने प्रमुख, हेर्ने प्रमुख। ल यो महत्त्वपूर्ण है, स्थानीय शिक्षा हेर्ने प्रमुख। यो प्रासमा पनि धेरै पटक सोधेको छ यो पोइन्ट। शिक्षा हेर्ने, स्थानीय शिक्षा, स्थानीय त सम्बन्धित स्थानीय तहको स्थानीय शिक्षा हेर्ने प्रमुख नै के हुने त? सुपरिवेक्षक हुने। ठिक छ साथीहरू, ल सिद्धियो है, सिद्धियो। तर अब माथिको यो समितिमा यहाँनिर है, यहाँनिर समितिमा चाहिँ प्र सदस्य हुने भयो। यदि प्र र प्रको नै के अरे समिति भइरहेको छ, के अरे पुनर्अवलोकन समिति बापत अङ्ग दिँदैछ भने प्र बस्ने कुरा त भएन होइन, यहाँनिर कुरा आउँछ है। यहाँनिर हेर्नुहोस् है, यो समिति छ नि माथिको समिति, यो त कुनै एउटा शिक्षकको भयो। शिक्षक छ भने सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख पनि हुने भयो एकजना सदस्य, इकाइ प्रमुख पनि एकजना सदस्य हुने भयो, सम्बन्धित विद्यालयको प्र पनि एकजना, तिनजना त्यसरी हुने भयो। तर यदि प्रको नै कार्य सम्पादनमा यो पुनर् समितिले अङ्ग दिँदैछ भने आफै बस्ने कुरा त भयो होइन, आफै बस्छ त, आफै बस्छ, बस्दैन हो। त्यति बेला यति बेला कति के आउँछ भने यति बेला प्र अथवा त्योभन्दा समान श्रेणी माथिल्लो तहका छन् भने त्यो अवस्थामा प्र बस्ने चाहिँ नैतिकतालाई दिँदैन। त्यो अवस्थामा के हुन्छ भने विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुन्छ है। यहाँनिर यसैको तल लेख्नुहोस् नत्र है, यसैको तलमा यसो नोटमा यसमा लेख्नुहोस् प्र, सर्टमा लेख्नुहोस् है, प्रको हुँदा भनेर लेख्नुहोस् न। प्रको हुँदा भनेपछि माथिको पोइन्टहरू बुझिहाल्नुहुन्छ। प्रको हुँदा सम्बन्धित विद्यालयको विवेश अध्यक्ष है, विद्यालयको विवेश अध्यक्ष सदस्य हुने, त्यो पुनरावलोकन समितिको सदस्य हो।
प्रहर नहुने। के भन्नुभएको साथीहरू? सिद्धिहाल्यो त, सिद्धियो। अब यो मागिरहेको पनि तपाईँले यता उता गरेर पो हो त नि, नत्र सिद्धिहाल्यो नि, यति त हो नि, सिद्धियो। शिक्षक सेवा आयोग तपाईँको शिक्षक सेवाको लागि 1 नम्बर पाक्यो, प्रासको लागि 2 नम्बर, के अरे 1 नम्बर हुनु, 1 अङ्क, एक प्रश्न भनेको 2 अङ्क पाक्यो होइन। प्रासमा त 2 अङ्क, के अरे 4 अङ्कको पनि सोधिन सक्छ, 2-3वटा क्वेसन पनि सोधिन सक्छ। विधिमा पनि 2टा 3टा प्रश्नहरू आइदिन्छ विधिमा छ भने, बुझ्नुभयो? सिद्धियो है शिक्षक सेवा आयोग नियमावली आजदेखि सिद्धियो। ल सिद्धियो साथीहरू। 10 बजीसम्म पढे पनि हुन्छ भन्नुभयो सर, 10 बजीसम्म पढौँ जे हुन्छ हुन्छ भन्नुभयो। भोक लाग्यो सर भन्नु, सर भोलि चाहिँ होइन, यति नै हो। यो विषयवस्तु थोरै हो, तपाईँलाई छलफल गर्दै जाँदै।